एक छाक खानेकुरा दिन सकियो, एउटा बियर खुवाउन सकियो, एक लिटर ओ काङ्ग्रेस भन्छौँ। ए अहो।
रामपुर, उदयपुर हुँदै हामी चितवन, फतेपुर हुँदै चितवन।
सबै साथीहरू यति बेला यहाँ सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला ठ्याक्कै हामी ग्रिन टीमा छौँ साथीहरू। यति बेला गाडी यहाँ देख्दैछौँ, लाम लस्कार लागिरहेको अवस्था छ भनेदेखि यहाँ हामी टी सर्ट लगाएर बसिराख्नु भएको छ हाम्रो चन्द्र दाई। होइन, आज यो पुरै यहाँ हरियो के भन्छ यसलाई होइन, देख्दैछौँ होइन, के हो यो खास आज कहाँ जानको लागि के छ तयारी आज?
क्युआर टिम। यो ड्रेसको मतलब अर्थ चाहिँ सुरक्षा, सुरक्षा। यो ड्रेस देख्नु बित्तिकै सुरक्षाको अनुभूति हुने। यो ड्रेसको अर्थ चाहिँ सुरक्षाको अनुभूति। बाजे म चाहिँ यो चाहिँ सुरक्षाको एउटा सिग्नल हो विशेष गरेर चाहिँ यसको सर्टकटमा फुल मिनिङ चाहिँ
हजुर, ए सुरक्षाको लागि भनेको चाहिँ आज हामी कहाँ जाँदैछौँ, कसलाई सुरक्षाको लागि?
ए हामी आज चाहिँ तपाईँको अब यो के छ भन्दाखेरि अब धेरै कार्यक्रमहरू छ धरान बाहिर, तपाईँको अब चितवन हुँदै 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 सबैतिर छ होइन।
हजुर,
अहिलेलाई हामी रामपुर, उदयपुर हुँदै हामी चितवन, फतेपुर हुँदै चितवन सम्मको यात्रा छ।
भनेपछि आज तपाईँहरू चितवन जाँदै हुनुहुन्छ, अध्यक्षज्यूलाई सुरक्षाको लागि तपाईँहरू तैनात भएर जाँदै हुनुहुन्छ।
हजुर, यो जनताको लागि पनि हो है, जनताको लागि पनि हो। र अब हाम्रो अध्यक्षज्यू त हाम्रो अभिभावक हो, हाम्रो रानो हो। हामीले उहाँलाई त अब सुरक्षा त त्यसै पनि दिनुपर्ने हुन्छ, त्यो त अवश्य हामीले उहाँलाई त्यो चाहिँ गर्नुपर्छ।
पर्ने हुन्छ, पर्छ,
तर उहाँले मलाई चाहिँदैन भन्नुहुन्छ, त्यस्तो छ।
हो हो, हुन्छ, धेरै धेरै हो,
हाम्रो अभिभावक हो, त्यस कारणले हामी अब एउटा चाहिँ नि हुन्छ नि, एउटा टिम हुन्छ त्यो, त्यस कारणले एउटा अर्थ छ सुरक्षाको लागि विशेष गरेर त्यो छ है। आज चाहिँ विशेष गरेर।
हस् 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 हस्, धेरै धेरै धन्यवाद। यति बेला धेरैवटा गाडी हामी देख्दैछौँ यहाँनिर होइन। यो गाडीमा चाहिँ नि हामी चढ्नलाई तयारी हुँदैछौँ। हाम्रो हर्क दाजु पनि चढिसक्नु भएको छ होइन। ल, यति बेला चितवन मकवानपुरमा श्रम संस्कृति पार्टीको चाहिँ नि आमसभा रहेको छ। त्यो आमसभाको लागि चाहिँ यति बेला यहाँ धरानबाट चाहिँ नि क्युआरटी टिम सुरक्षाको हिसाबले त्यहाँ जानुपर्ने भएको हुनाले गर्दाखेरि, अध्यक्षज्यूको लागि जानुपर्ने भएको हुनाले गर्दाखेरि यति बेला यहाँबाट चाहिँ नि उक्त स्थानतर्फ जाँदै हुनुहुन्छ। विशेष गरेर आज होइन भोलि हो कार्यक्रम चाहिँ, तर आज अध्यक्षज्यू चाहिँ काठमाडौँ जाँदै हुनुहुन्छ। काठमाडौँदेखि सिधै चितवन आउनुहुनेछ। हामी चाहिँ यति बेला यहाँबाट जानेछौँ।
Time to time. गजब छ त।
पूर्ण दर्शकवृन्द, यति बेला हामी सुपाडेमा आइपुगेका छौँ साथीहरू। विशेष गरेर 6वटा गाडीमा हामी यात्रा गरिरहेका छौँ। ल ल, यसरी सबै साथीहरू यति बेला यहाँ ल बाहिर निस्किनु भएको छ। विशेष गरेर अघि पनि मैले तपाईँहरूलाई जानकारी गराएँ, बेलुकीसम्म चाहिँ धरानमै नै गाडीबाट चाहिँ अध्यक्षज्यूले चाहिँ आफ्नो चुनाव चिन्ह प्रचार प्रसार गर्ने भन्ने खालको कुरा छ र त्यस पछाडि भने चाहिँ विराटनगरमा जाने र त्यहाँबाट फ्लाइटबाट काठमाडौँ, काठमाडौँदेखि अनि सिधै चितवनमा आउनुहुनेछ। र विशेष गरेर समयको पाबन्दीलाई ख्याल गरेर चाहिँ नि उहाँले यहाँदेखि चितवनसम्म जाने समयलाई चाहिँ आज घर दैलो गर्ने भन्ने खालको कुरा छ, किनभने समय एकदमै थोरै छ।
त्यसो भएको हुनाले गर्दाखेरि उहाँले चाहिँ त्यो निर्णय गर्नुभएको छ भनेदेखि यति बेला 6वटा गाडीमा तपाईँहरूले यहाँ देखिरहनु भएको छ, 6वटा गाडी छ यहाँ।
रगत पसिना बगाएर ज्यान गुमाएर पठाएको रेमिटेन्सले हामीलाई वृद्ध भत्ता दिन्छ, तर मैले दिएको भनेर भन्छ।
यति बेला 4 नम्बर वडाका वडाध्यक्षले यति बेला
हामी खै कुरा बुझेको, हामीलाई धेरै कुराहरू बुझ्नु छ।
बोलिराख्नु भएको छ यहाँ।
हामीलाई यस्तो बनाउन सरकारले खोजेको छ कि हामीलाई उठ भन्दा उठ्ने, बस भन्दा बस्ने बनायो भने हामी भोट ब्याङ्क हुन्छौँ। हामीलाई खाना नपुग्ने, लाउन नपुग्ने, घरबारविहीन, भाडामा बस्ने, रोडमा सडकमा बस्ने बनाउन सकियो भने यिनीहरूलाई एक छाक खानेकुरा दिन सकियो, एउटा बियर खुवाउन सकियो, 1 लिटर तेल लगाउन सकियो भने यिनीहरूलाई किनेर हामीले प्रयोग गर्न सक्छौँ भन्ने नीतिमा उहाँहरू लाग्नु भएको छ। तर तपाईँ हामी सबैजना ओहो एमाले भन्छौँ, ओ काङ्ग्रेस भन्छौँ, ए अहो राप्रपा, ए अहो माओवादी भन्छौँ भन्दै जाँदा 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 हाम्रो आफ्नो अस्तित्व हामीले गुमाइसकेको अवस्था छ। त्यसो हुँदा तपाईँ हामी सबैजनाले सोच्नु जरुरी छ। हामीलाई 1 वर्ष होइन, 2 वर्ष होइन, 30 देखि 40 वर्षसम्म हामीलाई झुक्काइसकेको छ। अब अझै कति झुक्किने, हामी कति वर्ष झुक्किने र कति पटक उहाँहरूलाई प्रधानमन्त्री र मन्त्री बनाउने? तपाईँ हामीले जनताले बनाएको प्रधानमन्त्री र मन्त्री भइदिएको भए त्यो जनतालाई हेर्थ्यो होला, तर दलले बनाएको प्रधानमन्त्री र मन्त्री राष्ट्रपतिले यो देशलाई बनाउन सकेन। अब तपाईँ हामीले संसदीय पार्टीका अध्यक्ष हर्क साम्पाङलाई हामी अभिमत दिएर विजय गराएर हामी त्यो कुर्सीमा पुर्याउनुपर्छ जहाँदेखि हामीलाई स्वास्थ्य, शिक्षा, विकास, समृद्धि, राष्ट्र परनिर्भरता जस्ता कुरामा चाहिँ शक्तिशाली चाहिँ उभिएर चाहिँ उहाँले बहस गर्न सक्छ भन्ने कुरामा हामी लाग्नुपर्छ। तपाईँ हामीले त्यो कुराहरू सोच्यौँ न भने तपाईँ हामीले अहिले चाहिँ हामी सानो सानो कुरामा अल्मलिने, मासु भातमा अल्मलिने, पैसामा अल्मलिने, तेलमा अल्मलिने, अनि त्यहाँदेखि भोलि गएर चाहिँ चोर भन्ने। हामी आफैले दिएको मत पाएर ऊ मन्त्री हुन्छ, ऊ सांसद हुन्छ, उसलाई गाली गर्दा आफूले आफूलाई थुकेको जस्तो होइन र? त्यसो हुनाले त्योभन्दा अगाडि नै हामीले सोचौँ, फागुन 21 को चुनावमा दुई हातको अन्जुलीमा, अन्जुलीको माटोमा, माटो चिन्हमा मत लगाएर अत्याधिक बहुमतले राजेश खिम्जुङलाई, जीवन राईलाई, टङ्क निरौलालाई विजयी गराउन उदयपुरवासीलाई अत्यन्त धेरै हार्दिक हार्दिक अपिल गर्न चाहन्छु। आज म र्यालीको सबै अंशमा घुम्न पाएँ, पार्टिसिपेट गर्न पाएँ। त्यहाँ थुप्रै व्यक्तित्वहरूले मलाई चिन्नु हुँदो रहेछ, उहाँहरूलाई अत्यन्त धन्यवाद छ। त्यो चिन्नुको मुख्य कारण भनेको चाहिँ मिडियाकर्मी साथीहरू हो। मिडियाकर्मीले त्यो पुलको काम नगरेको भए आज धनबहादुर राईलाई यहाँ चिन्ने अवसर पाउने थिएन। तर तपाईँले जुन जुन तरिकाले यो गरिदिनु भयो त्यसको लागि यो मिडियाकर्मी साथीहरूलाई अत्यन्त धेरै धन्यवाद छ। यहाँ अधिकांश उदयपुरवासीहरूले मलाई चिन्नु भएकोमा र संसदीय पार्टीलाई समर्थन गरिदिनु भएकोमा यहाँहरूलाई अत्यन्त धन्यवाद छ। र फागुन 21 गतेको दिन यहाँहरूले जाति एक दिन मात्रै, जाति, धर्म, समुदाय, लिङ्ग सबै बिर्सिनुहोस्। तपाईँहरूले 40 वर्ष मत दिनुभयो, अब एकचोटि चाहिँ दुई हातको अञ्जलीको माटोमा तपाईँहरूले एकचोटि यसपटक मत हालेर देखाउनुहोस्। त्यस पछाडि गरेन भने तपाईँ हामी सबैजनाले त्यसको चाहिँ प्रति जवाब माग्नुपर्छ। यसपटक चाहिँ तपाईँहरूले हर्क साम्पाङलाई विजय गराउनुपर्छ भन्न चाहन्छु। यति भन्न चाहेँ र म अब तपाईँहरूको बिचमा तपाईँहरूले प्रखर वक्ता भनिदिनु भयो, प्रखर हो कि होइन त्यो मूल्याङ्कन गर्ने तपाईँहरूको हातमा छ। म एउटा वडा अध्यक्ष मात्रै अहिलेसम्म यसरी आम सभामा सम्बोधन गरेको मेरो दोस्रो दिन। अस्ति फागुन 15 गते धरानमा म पार्टी प्रवेश गरेको र आज दोस्रोचोटि। यसको लागि मैले गल्ती बोलेँ, मैले कुनै चाहिँ अचाहिँदो बोलेँ भने त्यसमा क्षमा माग्दै मेरो दुई शब्द यहीँ राख्न चाहन्छु। जय श्रमदान, जय माटो, जय देश।
ल सम्पूर्ण दर्शकहरू, यति बेला हामी उदयपुर जिल्लाको गाईघाटमा छौँ।
धन्यवाद छ हाम्रा वक्ता श्री धनबहादुर राईज्यूलाई।
यति बेला हामी
उहाँले धेरै कुराहरू जोडेर गइसक्नु भएको छ। श्रमदान भनेको त्यत्तिकै बनिएको शब्द होइन। श्रम संस्कृति भनेको इतिहासको निरन्तरता होइन, यो युगको एउटा सुरुवात हो। वास्तवमा हामीले सुरुवात गरिरहेका छौँ। युग सुहाउँदो समय सापेक्ष हाम्रो श्रम संस्कृति पार्टीको स्थापना भइसकेको छ।
ल यति बेला हामी कार्यक्रमबाट यहाँबाट निस्किँदैछौँ, जाने होइन अब।
त्यसो भएको हुनाले उहाँले धेरै कुराहरू हामी माझमा प्रस्ताव गरिसक्नु भएको छ। अब हामीसँग मन्तव्यकै क्रममा श्रम सांस्कृतिक पार्टी उदयपुर जिल्ला क्षेत्र नम्बर 1 का उम्मेद्वार हाम्रा राजेश खिम्दुङ मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु।
यति बेला हामी राजेश खिमदुङ राईलाई यति बेला हामी यहाँ देख्दैछौँ, जीवन विष्ट सरलाई देख्दैछौँ हामी। ल राजेश खिमदुङ उहाँको मन्तव्य हामीले सुन्ने चाहना हुँदाहुँदै पनि यहाँबाट हिँड्नुपर्ने अवस्था छ।
राजेश खिम्दुङज्यू।
यति बेला वडा अध्यक्षज्यू
असम्भव नै के छ र हामी जुट्ने भए,
हुनुहुन्न, अब पूर्व वडा अध्यक्षज्यू हुनुहुन्छ उहाँ चाहिँ नि।
असम्भव नै के छ र हामी जुट्ने भए, विभाजनको पर्खाल टेकी माथि उठ्ने भए। धन्यवाद हाम्रो कार्यक्रम सञ्चालकज्यू र
अध्यक्षज्यू मामा। ल साथीहरू, यति बेला यहाँबाट हामी चाहँदा चाहँदै पनि यहाँबाट हिँड्नुपर्ने अवस्था आयो।
यस आजको कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथि जीवन विष्टज्यू, विशिष्ट अतिथिहरू र देशमा आसीन अतिथिज्यूहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा म राजेश खिमदुङको नमस्कार र जय।